मिठाई खाँदा चाहिँ मिठाई चाहिँ अलिकति अमिलो भेट्यो। अमिलो भेट्दा चाहिँ अब त्यहाँको स्टाफलाई सोध्यौँ। अहिले हामीलाई पञ्चायतमा बोलाएको थियो, सारदा होटलको पनि मालिक आउनुभएको थियो हाम्रो भाइ होइन। अन्त उहाँ हामी पनि बस्यौँ, उहाँ पनि बस्यौँ। पञ्चायतकोबाट चाहिँ अब म्युचुअलै गर्नु भनेको थियो, तर म चाहिँ अटल रहेर होइन, अब किनभने जुन चाहिँ स्टेप लिएको छु त्यो त अब होइन, जहाँसम्म स्टेप लिन्छु म त्यो पूर्ण गरेर छोड्छु भनेर एउटा कम्प्लेन अब फुड एन्ड सप्लाईमा पनि गरिदिइसकेको छौँ होइन। ब्याक चाहिँ नगर्ने, उहाँबाट त्यहाँबाट फुड एन्ड सप्लाईले के डिसिसन लिन्छ, कस्तो हुन्छ, के हुन्छ, त्यहाँबाट फर्दी उनीहरूले नै गर्नुहुन्छ।
सर, अलिकति हाम्रो यो फर्स्टको अलिकति कहानी बताइदिनु, तपाईँ कसरी कसरी जानुभएको थियो, अलिकति बिहानको कहानी पनि बताइदिनुहोस् न है हाम्रो नयाँ दर्शकलाई।
अब फर्स्टमा अब के भन्नु होइन, आफ्नो गाला आफ्नै लपेटा भने जस्तो हो। आफ्नो गाउँमा बसिरहेको छु, आफ्नै गाउँकोले त्यस्तो गर्दाखेरि मनमा लाग्छ क्या। अब त्यहाँ गएर चिया खायौँ, खाजा खायौँ, त्यहाँबाट मिठाई खाँदा चाहिँ मिठाई चाहिँ अलिकति अमिलो भेट्यो। अमिलो भेट्दा चाहिँ अब त्यहाँको स्टाफलाई सोध्यौँ कि बिग्रेको मिठाई हो भन्दा होइन भन्यो। अन्त मेरो साथी थियो होइन, उहाँलाई नै मैले फेरि एउटा सानो पिस टेस्ट गर्न लगाएँ, उहाँले पनि अमिलै भयो होइन, कि अब दुईजनाले मात्रै अमिलो भएको हो कि भनेर अरूलाई पनि मैले धेरैलाई 6-7 जनालाई टेस्ट गर्दाखेरि सबै अमिलो भने, तर स्टाफले कसले पनि अमिलो भयो भनेन। त्यहाँबाट म more than half an hours बसेँ त्यहाँ होइन, के हुन्छ होला के भन्छ होला भनेर, तर उनीहरूले केही पनि छैन, उनीहरू अटल राम्रै छ मिठाई भनेर। ल लास्टमा चाहिँ मैले यो स्टेप लिनै पऱ्यो, एउटा पञ्चायतलाई सानो लेखेर दिएको थियो। अन्त पञ्चायतलाई दिँदाखेरि पञ्चायतले हामीलाई यहाँ डाक्यो होइन, र अब के कसो दुइटा होइन एउटै गाउँको अब दुधेको हो, अन्त उनीहरूलाई अब बचाउनुपर्छ, दुधेको होइन एउटा बदनाम नहोस् भन्ने पनि थियो सोचाइमा, तर बदनाम होइन नि, आफ्नो गाउँ बदनाम हुँदैछ, मान्छेले नाना प्रकार भन्छ भनेर त्यो सोच्ने सिस्टमै छैन मेरो चाहिँ। म चाहिँ त्यो जे छ right is right, wrong is wrong होइन। अब रङ छ यो आज मलाई मात्रै घट्दैन नि, बाहिरकोलाई घट्यो भए के हुन्थ्यो होला, उनीहरूले त गर्थेन केही पनि कम्प्लेन होइन, उनीहरू त खान्थ्यो, उनीहरू जान्थ्यो, ए त्यो सारदामा मिठो पाउँदैन रहेछ, यस्तो पाउँदो रहेछ भन्थ्यो, मात्रै गोसिप मात्रै हुन्थ्यो। तर आज दिन मैले स्टेप लिएको छु, जे हुन्छ होइन फुड एन्ड सप्लाईले गर्नु गर्छ, अब हेरौँ के गर्छ कसो गर्छ होइन, हेर्दै जाउँ अब। तर अब केस चाहिँ विड्रो गरेन।
अनि अहिले जुन है प्रधान उपप्रधानले जुन भन्नुभएको छ कि जबसम्म माथिबाट फुड एन्ड सप्लाईबाट रिजल्ट आउँदैन तबसम्म चाहिँ राम्रो निर्णय आउँदैन तबसम्म दोकान बन्द रहनेछ भनेर भन्नुभएको छ नि है।
हजुर हजुर हजुर, उहाँहरूको तर्फबाट पनि एउटा राम्रो डिसिसन होला। फेरि अब त्यो चिज नहोस्, त्यो कि त्यो अब मिठाईहरू त्यस्तो छ कि को अरू पनि फेरि अब भिक्टिमाइज नहोस्, त्यो खाएर फेरि केही भएर होइन के भयो भने उनीहरूलाई पनि डर छ, किनभने उनीहरू अब इन्टायर सेन्ट मेरिज थ्रीको होइन अब टाउकै भनौँ न अहिलेको होइन, अब उनीहरू पञ्चायतको प्रधान उपप्रधान, उनीहरूलाई यहाँ अब गाउँमा केही भएन उनीहरूकै टाउकोमा आउँछ, उनीहरूले मिलाउनुपर्छ। त्यसले गर्दाखेरि त्यो स्टेप लिएको होला। तर अब म भन्छु माथिबाट पनि छिटो छिटो भन्दा पनि छिटो नै उयो स्टेप लिएर छिटो नै दोकान पनि खोलिदियोस्, किनभने त्यहाँको स्टाफहरू पनि छ, दसैँको चाडबाड छ होइन, दोकानलाई पनि अब ह्याम्पर नपरोस्, म चाहिँ अब त्यही भन्नु चाहन्छु। तर अब यो चिजले चाहिँ लेसन चाहिँ सिकोस्, अरूले पनि त्यही सुनिराख्नुहोस्।
तपाईँले धेरै नै उहाँ सारदा होटलमै खाने गर्नुहुन्छ है, पहिले पनि यस्तो कम्प्लेनहरू तपाईँले पाउनु भएको थियो उहाँ यो सारदा होटलबाट?
हजुर हजुर,
पहिले पनि सारदा होटलबाट यस्तो कम्प्लेनहरू तपाईँले पाउनु भएको थियो?
होइन अरूले धेरैले भन्थ्यो, तर म त्यो सुनेकोमा होइन, होइन आफूलाई पढ्दाखेरि अँ हो रहेछ भन्ने चाहिँ भयो आज चाहिँ।
तपाईँको मुख्य उद्देश्य चाहिँ आज कम्प्लेन गर्दाखेरि है के कस्तो उहाँबाट फुड एन्ड सप्लाईबाट तपाईँलाई रेस्पोन्स पाउनुभयो त?
होइन उहाँहरूले चाहिँ भन्दैछ अब हामी अब एउटा जुन चाहिँ यहाँको अब जुन चाहिँ कम्प्लेन थियो पञ्चायतलाई त्यो मैले गरिदिइसकेको छु, त्यो उहाँहरूलाई होइन फरवर्ड गर्दैछु। उनीहरूको एउटा उयो छ फुड एन्ड सप्लाईमा, त्यहाँ पनि एउटा एप्लिकेसन लेखिदिइसकेको छु। अन्त उहाँहरूले अब चाँडैभन्दा चाँडै नै स्टेप लिन्छ, किनभने त्यो मिठाई पनि छ, त्यो पनि टेस्ट गर्नु पऱ्यो होइन, त्यो बिग्रेको छ बिग्रेको छैन त्यो त हेर्नु पऱ्यो।
र अन्तमा समस्त हाम्रो दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ यस विषयमा?
अब दर्शकलाई के भन्नु, अब भन्दाखेरि दर्शकहरूले कतिजनाले राम्रो पनि बुझ्छ, नराम्रोले नराम्रो पनि बुझ्छ, तर म अरूको पोइन्ट अफ भ्यू नबुझेर म आफ्नो सिद्धान्तमा हिँड्छु होइन, म राइट छु रङ छु मलाई नै थाहा हुन्छ होइन, त्यो अरूले एनालाइज गरेर अब भन्दै होला, म धेरै मान्छेले नराम्रो पनि लेख्ला कमेन्ट्सहरू, तर म त्यो हेरेर म रिसाएर उयो गर्ने छुइनँ। जो म जुन चाहिँ मेरो राइट पाथमा हिँडेको छु, म जबसम्म सक्सेस हुँदैन तबसम्म गोल हुँदैन तबसम्म म हिँडिरहन्छु। म रङै होस् न, मलाई खुसी पनि लाग्छ नि बादमा म रङ भयो भने, किनभने मेरो अब सारदा स्विच होइन दुधेको अब एउटा इज्जत पनि बाँच्छ, मलाई रङै भएको चाहिँ राम्रो, किनभने अब इज्जत बाँच्छ सारदा स्विचको, त्यही नै चाहन्छु।